नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म टकखाती। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेतृत्वको व्यवस्थापकीय कमजोरीले रासपाको महाधिवेशनमा भद्रगोल। चौथो पटक निर्वाचन तालिका संशोधन। राति 8:30 बजेदेखि मतदान हुने। प्रधानमन्त्री बालेन मतदान नै नगरी काठमाडौँ फर्किए।
सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका एमाले उपाध्यक्ष पौडेल सर्वोच्च पुगे। गैर कानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। बिहिबारका लागि पेशी तोकियो।
मनसुन सक्रिय नहुँदा गर्मीले पश्चिम तराईको जनजीवन प्रभावित। लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो हावाको लहर। यस वर्षको मनसुनमा 51,000 घरधुरी प्रभावित हुने अनुमान।
न्युयोर्कको प्राइमरी निर्वाचनमा डेमोक्रेटिक सोशलिस्टहरूको दबदबा। सांसद डेन गोल्डम्यान पराजित। न्युयोर्कका मेयर ममदानी समर्थित उम्मेद्वारहरूको क्लिन स्वीप।
र फिफा विश्वकपमा आजदेखि समूह चरणका अन्तिम राउन्डका खेलहरू हुँदै। समूह बीका क्यानाडा र स्विजरल्यान्ड भिड्दा कतार र बोस्निया खेल्ने। सह आयोजक क्यानाडा इतिहास रच्ने दाउमा।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो महाधिवेशनमा चौथो पटक निर्वाचन कार्यतालिका संशोधन गरिएको छ। रासपा निर्वाचन आयोगले आज पुनः निर्वाचन कार्यतालिका संशोधन गरेको हो। कार्यतालिका अनुसार केन्द्रीय सदस्यको निर्वाचनका लागि साँझ 8:30 बजेबाट मतदान सुरु हुनेछ। प्रवक्ता मनिष झाले साँझ 8:30 बजेबाट सुरु हुने जानकारी दिनुभयो। गत आइतबार असार 7 गतेबाट सुरु भएको महाधिवेशन 9 गतेसम्मका लागि तय भएको थियो। यद्यपि महाधिवेशनको समय लम्बिन पुगेको हो। आज बिहान 9 बजेबाट सुरु हुने भनिए पनि मतदान सुरु हुन सकेको थिएन। केही बेर अघि उम्मेद्वारहरूको प्रारम्भिक नामावली सार्वजनिक भएको छ। प्रवक्ता झाका अनुसार साँझ 5 बजेसम्म दावी विरोधको समय थपिएको थियो। 6 बजे अन्तिम नामावली प्रकाशन गरिएको थियो गरिने बताइएको थियो। दोस्रो चरणको मतदान भने भोलि बिहान 9 बजे गर्न सकिने आकलन पार्टीको रहेको झाले बताउनुभयो। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 7 अर्ब 48 करोड 86 लाख 80 हजार बजेट ल्याएको छ। आज आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै उक्त महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले चालु आर्थिक वर्षको हाराहारीमा नै बजेट ल्याइएको जानकारी गराउनु भएको हो। त्यसैगरी बजेटमा चालु खर्चका लागि 3 अर्ब 25 करोड 18 लाख 53 हजार विनियोजन गरिएको छ। बजेटलाई मितव्ययी, पारदर्शी, औचित्यपूर्ण रूपमा खर्च हुने गरी चालु वर्ष खर्चको व्यवस्था गरिएको पनि महर्जनले बताउनुभयो। चालु खर्च कर्मचारीको तलब लगायत वृद्धि भएका कारण बढ्न सक्ने महानगरपालिकाको प्रक्षेपण छ। त्यसैगरी पुँजीगत खर्चतर्फ 4 अर्ब 23 करोड 69 लाख 27 हजार विनियोजन गरिएको छ, जुन चालु आर्थिक वर्षको भन्दा 60% कमी रहेको पनि बताइएको छ। वडा स्तरीय कार्यक्रम र विषयगत क्षेत्रको कार्यक्रमलाई बजेटमा प्राथमिकता दिइएको छ।
पालिकाहरूमध्येमा हामी चाहिँ अति राम्रा छौँ, तर आजको दिनसम्ममा हाम्रोमा चाहिँ एउटा यो लेभलको क्रेनको अभाव भइरहेको थियो। हामी कहाँ एकदमै सोफिस्टिकेटेड दमकलहरू छन्, एम्बुलेन्सहरू छन्, सीतारामजीको नेतृत्वमा चाहिँ स्मार्ट ट्राफिक नगर प्रहरीहरू छन् र हामीले एउटै छानामुनिबाट डिआरआरका सबै अवयवहरू उपलब्ध गराउने हाम्रो जुन एउटा अभिष्ट छ त्यो चाहिँ अब यो कहिले पनि पुरा त हुँदैन, तर आजको यो क्षणसम्ममा चाहिँ यो क्रेनको अभाव भइरहेको थियो, तर अब त्यो चाहिँ पुरा भयो।
एकचोटि दाइ तल गर्नु न। दाइ तल। तान्छ कि यत्रो तान्यो।
ललितपुर महानगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन डीआरआर क्षमतालाई थप सुदृढ बनाउन अत्याधुनिक फायर फाइटिङ क्रेन सञ्चालनमा ल्याएको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले 62,65,000 रुपैयाँको लागतमा खरिद गरिएको उक्त क्रेनले महानगरको अग्नि नियन्त्रण क्षमतामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। देशभरका 753 स्थानीय तहमध्ये ललितपुर महानगरपालिका विपद व्यवस्थापनका क्षेत्रमा अग्रणी रहेको दावी समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनमा आन्तरिक लोकतन्त्र भन्दा नेतृत्वको कृपाबाट पद सुरक्षित गर्ने प्रवृत्ति देखिएको छ।
प्रधानमन्त्री बालेन शाह निकट नेताहरूले प्रत्यक्ष निर्वाचनबाट नेतृत्वमा पुग्ने जोखिम लिनुको साटो सभापतिको मनोनयन मार्फत पदमा पुग्ने दाउमा देखिँदा आफूलाई वैकल्पिक राजनीतिक शक्ति दावी गर्ने रासोपा र यसको नेतृत्वमाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र कहलिएका र प्रधानमन्त्री बालेन शाहको कोर टिमका मुख्य पात्रहरू पार्टीको लोकतान्त्रिक प्रतिस्पर्धाबाटै भागेका छन्। पार्टी स्थापनाको 4 वर्षपछि भएको पहिलो महाधिवेशनमा पदाधिकारीमा दावी गर्नेहरूले समेत केन्द्रीय सदस्यको निर्वाचनमा भाग लिने आँट गरेनन्। प्रधानमन्त्री बालेन शाहको रणनीति अनुसार पार्टी सभापतिले सिधै केन्द्रीय सदस्यमा मनोनयन गर्ने भएपछि शाहका विश्वासपात्रहरू भूपदेव शाह, मन्त्री सुनिल लम्साल र गृहमन्त्री सुदन गुरुङले मनोनयन दर्ता नै गरेका छैनन्। प्रधानमन्त्री बालेनको कोर टिमको सेफ ल्यान्डिङ पक्का भएपछि मात्रै प्रधानमन्त्री काठमाडौँ आइपुगेका छन्। चितवनमा जारी रासोपाको महाधिवेशनमा निर्वाचन प्रक्रिया चलिरहेको छ, तर आफ्ना विश्वास पात्रको पद व्यवस्थापनको कुरा मिलेपछि रिसोर्ट नै बुक गरी अड्डा जमाएर बसेका प्रधानमन्त्री निर्वाचनमा भाग नलिई काठमाडौँ फर्किएका हुन्।
अब तपाईहरुले नै प्रश्न गर्दाखेरि सोध्नुहुन्छ कि देशको चिन्ता कहिले गर्छौ त भनेर, हैन? उहाँलाई देशको चिन्ता लाग्यो जानुभयो। अर्को कुरा त के हो भने उहाँले उद्घाटन समारोहको क्रममा भन्नु नै भएको थियो नि, हैन? म 3 दिनको समय पार्टीको लागि लिएर आएको छु, त्यसपछि मेरो समय देशको लागि हो भनेर 3 दिन त आफ्नो कमिटमेन्ट अनुसार बस्नु भएकै छ। यो एउटा कुरा, हैन? अर्को कुरा कि तपाईहरुकै आशंका र प्रश्नहरू त थियो नि सुरुमा, सम्मान्यज्यू आउनुहुन्छ र उहाँ उपस्थित हुनुहुन्छ र भन्ने सरोकार रहेको थियो, तर उहाँ 3 दिन सरिक हुनुभयो। हामीले अपेक्षा गरेको भन्दा धेरै समय दिनुभयो। त्यसमा पोजिटिभ साइड हेरौँ न कि हामी त उद्घाटन समारोहमा उहाँ झुल्किनुहुन्छ कि झुल्किनुहुन्न भन्ने आशंकामा थियौँ र तपाईँहरू प्रश्न मलाई सोध्दै हुनुहुन्थ्यो, म तपाईँहरूलाई निर्धक्क पार्दै थिएँ कि उहाँ आउनुहुन्छ भनेर। 3 दिन बस्नुभयो र उहाँले भन्नु पनि भयो उद्घाटन समारोहमा कि 3 दिन पार्टीको लागि, त्यसपछि देशको लागि। आफ्नो कमिटमेन्ट त पुरा गर्नुभएको छ।
बालेनकै कोर टिमको व्यवस्थापनलाई नै लिएर रासोपाको बन्द सत्र समेत एक दिन ढिलो गरी सुरु भएको थियो। आफ्ना विश्वास पात्रको पद व्यवस्थापनको कुरामा सहमति भएपछि बालेन सभापति लामिछानेको प्रस्तावक समेत बनेका हुन्। सभापति लामिछाने खुला प्रतिस्पर्धाबाटै सदस्य छान्न तयार भए पनि बालेन त्यसमा सहमत नहुँदा उनलाई रिझाउन बाध्य भए। गत फागुन 21 को निर्वाचन अघि बालेन शाह, विवेकशील साझा लगायत समाहित समूहबाट आबद्ध भएका तर खुल्ला प्रतिस्पर्धामा जान नचाहनेहरूलाई सभापति लामिछानेले मनोनयन गर्ने भएका हुन्। यसअघि बालेन टिमबाट रासोपाको महामन्त्री बनेका भूपदेव शाह मनोनित हुँदै फेरि महामन्त्रीमा दोहोरिन चाहन्छन्। आफ्नै पार्टीका प्रतिनिधिले नपत्याउने भएले हो वा संसदीय निर्वाचनको हारको झट्का अझै बाँकी रहेकाले उनले उम्मेदारी नै दिएनन्। निर्वाचनमा जाँदा रिस्क हुने भएकाले नै उनी निर्वाचनमा नगएको चर्चा छ। सभापतिले उनलाई केन्द्रीय सदस्यमा मनोनित गर्नेछन् र त्यसपछि सभापतिले नै मनोनित गर्ने महामन्त्री पदमा भूपदेवले दावी गरिरहेका छन्। त्यस्तै बालेनका अति निकट पात्र तथा हालका पूर्वाधार विकास मन्त्री समेत रहेका सुनिल लम्साल पनि उपसभापतिको आकांक्षी हुन्, तर उनले पनि केन्द्रीय सदस्यमा उम्मेदारी दिएनन्। अब उनलाई पनि सभापति रविले मनोनित गर्ने भएका छन्। रासोपाको नयाँ विधानमा एक उपसभापति, एक महामन्त्री, दुई सहमहामन्त्री र प्रवक्ता गरी सभापतिले मनोनित गर्न सक्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार लम्सालले पनि मनोनित उपसभापतिमा दावी गरिरहेका छन्। रवि र बालेनबीच पनि यही सहमति भएको स्रोतको दावी छ। यसैगरी उपसभापति बन्ने चर्चामा रहेका र उम्मेदवारी नै घोषणा गरेका गृहमन्त्री सुदन गुरुङले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छैनन्। उनको चाहना पनि मनोनित भएर केन्द्रीय सदस्यमा आउने नै हो। बालेन समूहबाट मन्त्री सुनिल लम्साल उपसभापतिमा मनोनित हुने सम्भावना रहेकाले सुदनको अबको आकांक्षा सचिवालय सदस्य बन्ने रहेको छ। त्यति मात्र होइन, प्रधानमन्त्री बालेन शाहकै लागि विधानमा वरिष्ठ नेताको व्यवस्था गरिएको छ, तर तिनै बालेनले पनि केन्द्रीय सदस्यमा समेत उम्मेदवारी दिएका छैनन्। उसो त उम्मेद्वारको प्रस्तावक बसेकाहरूले उम्मेद्वार बन्न नपाउने भएकाले पनि उनले उम्मेदवारी दिन पाएनन्। अब सभापति रविले नै उनलाई पनि केन्द्रीय सदस्यमा मनोनित गर्नेछन्। पदीय हिसाबले दोस्रो वरीयताको उपसभापति र सभापति पछिको शक्तिशाली पद महामन्त्री बन्न नेताहरूले मनोनितको बाटो समाउँदा केही नेता भने अब्बल नेतृत्व चयन गर्न आग्रह गर्दै प्रतिनिधिहरूलाई थुमथुमाइरहेका छन्।
योग्य सक्षम नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै हुनुहुन्छ। योग्य मध्ये पनि सुयोग्य हैन, उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट छान्ने यो बेला हो। अहिले हामीले नेतृत्वमा पठाउने साथीहरू, नेताहरू सर्वोत्कृष्ट छान्न सकेनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको विचार कार्यान्वयन र राष्ट्रिय स्वतन्त्र पार्टीको साङ्गठनिक सुदृढीकरण कमजोर हुन्छ। त्यसकारणले मेरो आग्रह छ आम प्रतिनिधि मित्रहरूलाई कि योग्य नेतृत्व यहाँहरूले यो निर्वाचन मार्फत चुन्नुहोस्।
बालेन समूहका शिक्षा मन्त्री सस्मित पोखरेल, सांसद केपी खनाल र खगेन्द्र सुनारले भने केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। रासोपामा समाहित हुँदा बालेन समूहबाट 26 जना आएका थिए। प्रधानमन्त्रीको राजनैतिक सल्लाहकार असीम शाहदेखि स्वकीय उपसचिवसम्मले उम्मेदवारी दिएका छन्। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पनि मनोनित गर्ने चर्चा थियो, तर मन्त्री लम्साललाई मनोनित गर्ने भएपछि वाग्लेलाई निर्विरोध निर्वाचित गराउने आन्तरिक तयारी भइरहेको छ। अर्थात् उपसभापति खुल्लामा अब अर्थमन्त्री वाग्लेको बाहेक अरूको उम्मेदवारी नपर्ने सम्भावना छ। तर मन्त्री विराजभक्त श्रेष्ठको पनि आकांक्षा उपसभापतिमा रहेकाले उनले के गर्लान् भन्ने चासो उत्तिकै छ। अहिले रासोपामा विधान संशोधन गरेर केन्द्रीय सदस्य संख्या 158 पुर्याइएको छ। त्यसमध्ये 99 जना केन्द्रीय सदस्यका लागि निर्वाचन हुन लागेको हो। 51 जना सभापतिले मनोनित गर्नेछन्। बाँकी 7 जना प्रदेश सभापतिहरू पदेन केन्द्रीय सदस्य हुने व्यवस्था छ। विभिन्न समूहहरूबाट समायोजन भएर रासोपामा आएकाहरूलाई समेट्नका लागि सभापतिले मनोनित गर्ने व्यवस्था गरिएको हो। 99 केन्द्रीय सदस्यका लागि करिब 400ले उम्मेदवारी दिएका छन्। आफूलाई लोकतान्त्रिक पार्टी दावी गर्ने रासोपामा लोकतान्त्रिक अभ्यासभन्दा पनि टिके प्रथा नै हाबी हुने देखिन्छ। पार्टीको पदाधिकारी जस्तो शक्तिशाली पदका आकांक्षी समेत आन्तरिक निर्वाचनदेखि भाग्ने र सभापतिले मनोनित गर्ने समझदारीले पार्टीको आन्तरिक लोकतन्त्रमाथि नै प्रश्न उठेको छ। रासोपाले आफूलाई वैकल्पिक र लोकतान्त्रिक राजनैतिक शक्तिका रूपमा स्थापित गर्ने दावी गर्दै आएको छ। तर पार्टीको आन्तरिक निर्वाचन छल्दै नेतृत्वको खल्तीबाट पद खोज्ने बालेन टिमको हरकतले रासोपाको तथाकथित वैकल्पिक राजनीतिलाई नराम्ररी गिज्याइरहेको छ। सक्षम र योग्य व्यक्तिलाई प्रतिस्पर्धाबाट अघि बढाउनुको साटो निहित स्वार्थका लागि मनोनयनको खेल खेल्नुले यो दल पनि परम्परागत पार्टीहरूको फोहोरी र गुटबन्दीपूर्ण संस्कारमा फसेको पुष्टि हुन्छ। जान्नेलाई छान्ने भन्दै जनतामाझ गएको रासोपाको यो आन्तरिक व्यवस्थापन र भागबण्डाको तमासाले दलको वैचारिक धरातल नै स्खलित भएको स्पष्ट हुन्छ।
अब बाँकी समाचार। मौसमविदहरूले लुम्बिनी र सुदूरपश्चिमका तराई भेगमा तातो हावाको लहर चल्ने चेतावनी दिएका छन्। बागमती र गण्डकीमा पनि गर्मी बढ्ने औलाइएको छ। मनसुन नेपालभित्री पनि कमजोर अवस्थामा रहेकाले तत्काल उल्लेख्य वर्षाको सम्भावना नरहेको मौसमविदहरूले बताएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तराईका जिल्लाहरूमा वर्षाको सम्भावना अत्यन्त न्यून रहेको र गर्मी धेरै हुने मौसमविदहरूले जनाएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रका केही स्थानमा तातो लहर तथा बागमती र गण्डकी प्रदेशका तराईका क्षेत्रमा केही स्थानमा तापक्रम बढ्नेछ। यस वर्षको मनसुन सरदरभन्दा 6 दिन ढिलो अर्थात् असार 5 गते कोशी प्रदेशमा भित्रिएको थियो। असार 8 गते मधेस, बागमती हुँदै गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागसम्म मनसुन विस्तार भएको थियो, तर मनसुन कमजोर अवस्थामा रहेकाले उल्लेख्य वर्षा हुन सकेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनका कारण देशभर करिब 51,000 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको जनाएको छ। यस वर्षको मनसुनबाट 51,000 घरधुरी प्रभावित हुन सक्ने र करिब 2,26,000 विपदको जोखिममा रहेको प्राधिकरणकी सूचना अधिकारी शान्ति महतले बताउनुभयो। यही असार 5 गते शुक्रबार कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन प्रणाली अझै पनि कोशी प्रदेशमै कमजोर अवस्थामा रहेको छ। मनसुन देशभर सक्रिय हुन अझै केही दिन लाग्ने अनुमान गरिएको छ। मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरण तथा प्रतिकार्यको लागि आवश्यक पूर्व तयारी भइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका सूचना अधिकारी शान्ति महतका अनुसार मनसुनजन्य विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृत गरी सबै प्रदेश, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहमा कार्यान्वयनका लागि पठाइसकेको छ। मुलुकका अधिकांश स्थानीय तहले सोही कार्ययोजनालाई आधार बनाएर आफ्नै स्थानीय कार्ययोजना समेत तयारी गरी कार्यान्वयनमा ल्याइसकेका छन्। सूचना अधिकारी महतले यस वर्षको मनसुनका कारण देशभर करिब 51,000 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको बताउनुभयो। 2,26,000 जनसङ्ख्या मनसुनजन्य विपदको जोखिममा रहेको समेत महतले जानकारी दिनुभयो। उहाँले प्राधिकरणले मनसुनजन्यसँगै खडेरी र अत्यधिक गर्मीबाट उत्पन्न हुन सक्ने जोखिमलाई समेत लक्षित पार्दै पूर्व तयारी तथा प्रतिकार्य योजना कार्यान्वयनमा ल्याइएको जनाउनुभयो।
त्यही अनुसार पनि हामीले यो मनसुनको बाढी पहिरो, त्यसपछि चट्याङ हैन, भारी वर्षाबाट हुन सक्ने क्षतिको सँगसँगै हामीले खडेरी र अत्याधिक गर्मीबाट हुन सक्ने प्रभावहरूलाई पनि न्यूनीकरण गर्नको लागि हामीले सँगसँगै काम गरिरहेका छौँ। जस्तो अहिलेको मनसुन पूर्व तयारी र प्रतिकार्य राष्ट्रिय कार्ययोजना जुन हामीले 83 कार्यकारी समितिबाट स्वीकृत गरेर अहिले सबै जिल्ला स्थानीय प्रशासन, त्यसपछि प्रदेश र स्थानीय पालिकाहरूमा हामीले पठाइसकेका छौँ।
विपदका बेला नागरिकले प्रयोग गर्ने हेल्पलाइन नम्बर 1149 को सेवा अब केन्द्रीय स्तरमा मात्र नभई 77वटै जिल्ला प्रशासन कार्यालय अन्तर्गतका जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रबाट समेत सञ्चालन हुने व्यवस्था मिलाइएको बताउनुभयो। विपदको मनसुनी विपदको जोखिम भएका क्षेत्रका नागरिकलाई समेत आवश्यक पूर्वतयारीसहित बस्न आग्रह गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने काम सरकारको भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै अध्यक्ष मगरले व्यवसाय सञ्चालन गर्दा कुनै पनि किसिमबाट मानव अधिकार हनन भएको भए त्यसको निगरानी राख्ने काम गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले मानव अधिकारको सम्मान गरेर अघि बढ्ने काममा केन्द्रित हुन व्यवसायीहरूलाई पनि निर्देशन दिनुभयो। अध्यक्ष मगरले आयोगको मानव अधिकारको उल्लङ्घन गरेमा दोषीलाई कारबाही गर्नका लागि सरकारलाई आवश्यक निर्देशन दिने पनि गरिरहेको बताउनुभयो।
सम्बन्ध गर्ने काम सरकारको हो, सरकारले गर्नुपर्छ। व्यवसाय सञ्चालन गर्दाखेरि कुन किसिमबाट मानव अधिकार हनन गएको छ भने त्यसको चाहिँ नि सरकारले प्रोटेक्सन गर्नुपर्छ। त्यसै गरेर व्यवसाय गर्ने सञ्चालन गर्ने बिजनेसम्यानहरूले पनि आफ्नो चाहिने बिजनेस सञ्चालन गर्दाखेरि मानव अधिकारको हनन हुन दिनु हुँदैन। हनन हुनु त्यसमा चाहिँ रेस्पेक्ट गर्नुपर्छ, उनले चाहिँ कसरी चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा राखेर अघि बढ्नुपर्ने कुराहरू छ। त्यो भएन भने त्यो के त भन्दा रेमेडी, अनि रेमेडीका कुराहरू आउँछन्, के कसरी गर्ने, न्यायमा पहुँच कसरी हुन्छ, कसरी मानव अधिकार हननको कुरा भयो भने कसरी उ गर्ने भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ।
सरकारले श्रमिकलाई न्यूनतम ज्याला नदिने माथि कारबाही गर्ने चेतावनी दिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिए कानुन विपरीत हुने भएकाले त्यस्तो रोजगारदातामाथि सरकारले कडा कारबाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले श्रमिकहरूको सामाजिक सुरक्षाको सुनिश्चित हुने गरी सरकारले श्रमिकहरूको मापदण्ड नै बनाएर उनीहरूको मानव अधिकार हनन हुन नदिने गरी कार्ययोजनासहित काम गरिरहेको स्पष्ट पार्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन 4 दिनदेखि चितवनमा जारी छ। प्रतिनिधि टुङ्ग्याउने, उनीहरूलाई परिचय पत्र दिने जस्ता महाधिवेशन पूर्व नै व्यवस्थापन भइसक्नुपर्ने काममा समेत रासोपा चुक्दा महाधिवेशन थप 2 दिन धकेलिने निश्चित भएको छ। देश हाँक्न निस्किएको रासोपाको महाधिवेशन यति भद्रगोल किन भयो? एक रिपोर्ट।
देश बनाउँछु भन्दै दुई तिहाईको भारी बोकिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नै महाधिवेशन व्यवस्थित गर्न नसकेपछि कार्यकर्ता नै रुष्ट बनेका छन्। सभापति निर्वाचित भइसके तर महाधिवेशन प्रतिनिधिको टुङ्गो लागेको छैन। भोट हाल्न मेसिन ठडाइएका छन्। बाहिर पोस्टरहरूको थुप्रो लागेको छ। नाम लोकतन्त्रको छ, काम सारा अलोकतान्त्रिक भइरहेको छ। बुधबार पार्टी नेतृत्वको कमजोर व्यवस्थापनका कारण वाक्क प्रतिनिधिहरू नै घर फर्किन थालिसकेका थिए। उद्घाटन सत्रदेखि निर्वाचन प्रक्रियासम्ममा देखिएको भद्रगोल अवस्थाले रासोपा कुनै पनि कोणबाट पुराना दलहरूभन्दा फरक देखिएन। प्रतिनिधि व्यवस्थापनमा हदैसम्मको कमजोर व्यवस्थापन, महाधिवेशन प्रतिनिधि टुङ्ग्याउने र उनीहरूको व्यवस्थापनका सवालमा रासोपा नेतृत्व पूर्णतया असफल जस्तै देखियो। बन्द सत्रमा सहभागी हुने प्रतिनिधिबारे विवाद हुँदा बन्द सत्र नै एक दिन धकेल्नु पर्यो। प्रतिनिधिहरूलाई मंगलबार बल्ल परिचय पत्र वितरण गरिएको थियो। कतिपय प्रतिनिधिहरूले आफ्नो नाम सूचीबाट हटाइएको दावी गरेका थिए। यति मात्र होइन, रवि लामिछानेसँग सभापतिमा चुनाव लड्ने घोषणा गरेकै कारण भोला शाह कानु प्रतिनिधि बन्नबाटै वञ्चित बनेका थिए। त्यसपछि प्रतिनिधिहरूको सूची टुङ्ग्याउन सकस परेकै कारण बुधबार पनि कार्यतालिका प्रभावित भयो, जबकि को कति प्रतिनिधि हुने उनीहरूका परिचय पत्र महाधिवेशन सुरु नहुँदै छापिनुपर्ने थियो।
ढिलो गरी सुरु भएको निर्वाचन प्रक्रिया पनि भद्रगोल भएको छ। निर्वाचन प्रक्रिया लम्बिँदै गएपछि रवि र बालेन निकटका धेरैजसो उम्मेद्वारहरू नै महाधिवेशन स्थल छोडेर हिँडेका छन्। केही उम्मेदवारी समेत फिर्ता लिएको चर्चा छ। पहिलो महाधिवेशनको व्यवस्थापनमै नेतृत्व चुक्दा पार्टीको सांगठनिक चरित्रलाई नेतृत्व र कार्यकर्ताले नै नबुझेको तथा हावादारी पार्टी बन्ने चिन्ता रवि पक्षका नेताहरूमा देखिएको छ।
3 दिन 4 दिन भनेर अहिले हामीले राखेर होटलमा यस्तो गर्मीमा राखेर गर्मीमा पोलेर सेकुवा बनाइसक्यो हामीलाई। सेकुवा बनाएर खाने बेला भइसक्यो। पार्टीले हामीले पार्टीलाई गरेर यहाँसम्म पुर्यायो, तर पार्टीलाई हामीलाई यहाँसम्म गर्मीमा राख्ने हो त कोचेर व्यवस्था गर्नु पर्दैन। अब प्रतिनिधि साथीहरूसँग पैसा पनि छैन होटलमा पैसा तिर्ने, यहाँ खाना मात्रै खुवाएर हुन्छ?
अब के गर्नु त? कति दिन बसाउनु त? हामी त बसौँला, म त जिल्लाको सचिव हो, म त बसौँला, जिल्लाको मान्छे त बसौँला, पालिकाबाट आएका मान्छेलाई म आफ्नो खलियाबाट राख्न सक्दैन नि त।
नाम डिजिटल, पोस्टरले फोहोर चितवन। डिजिटल अभियान मार्फत नै 2/3 मत ल्याएको रासोपा नेताहरूको चरित्र भने त्यसो देखिएन। भोट हाल्न मेसिन राखिएको छ। विदेशमा रहनेहरूले एपबाटै भोट हाले, तर पोस्टर क्रान्ति कम भएन। जिम्मेवार नेताहरू नै पोस्टर बाँड्न अग्रसर हुँदा प्रचारका लागि बनाइएका पोस्टर र पम्पलेटले महाधिवेशन स्थल भरिभराउ भएको थियो। पछि सांसद केपी खनाल आफ्नै नेताले गरेको फोहोर सोहोर्न तम्सिएपछि थोरै लाज जोगाएका थिए।
यो काम राम्रो भन्दा है राष्ट्रका साथीहरू, यो पुरानो सत्ता भन्छौँ कि हामीले, यो चाहिँ युवाको सत्ता, पुरानो सत्ता भनेको पुरानो सत्तै पार भने बाटैभरि ल्याएर यो पनि राम्रो भन है।
हजुरकै पार्टीको कार्यकर्ता हुने?
ए हाम्रै पार्टी कार्यकर्ता क्यार मान्छे जनता नसुध्रिकन कसै बाबु के लाग्दैन है जुन पार्टी आयो।
आज हामी चितवनको महाधिवेशनमा यो अत्याधिक फोहोर देखिसकेपछि हामी रासोपा सफाइ गर्न आएको टोली हो र हामी सफाइ गर्दै गर्दा हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हमा भोट हालेका जनताले हामीले फोहोर गरेको देख्न चाहँदैनन्। त्यस कारणले गर्दा महाधिवेशनमा आउनुभएका सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले।
देश बनाउने टोली हप्ता दिनसम्म छुट्टीमा। संसदमा जवाब समेत नदिएर देश बनाउने मन्त्रीमण्डलको टोली 4 दिनदेखि चितवनमै व्यस्त छ। वरिष्ठ नेतामा सर्वसम्मत हुने भएपछि प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ फर्किएका छन्। अरू धेरै मन्त्रीहरू आगामी 2 दिन चितवनमै छन्। सेकेन्ड गनेर काम गरिरहेको मन्त्री परिषद र मन्त्रीहरूका लागि झन्डै एक साता देश बनाउने भन्दा पनि आफू बन्ने झगडामा अल्झिनु सुखद होइन। आवश्यकता परे भर्चुअल बैठक बस्न सक्ने गरी गरिएको व्यवस्थामा उनीहरू तयार छन्। गृहमन्त्री सुदन गुरुङ त प्रहरीका आइजिपीलाई नै लिएर गएको भन्दै अर्को आलोचना भइरहेको छ। महाधिवेशन प्रतिनिधिका लागि मासुभात पाक्दा पनि गुरुङ भने अमलेट खान जाँदा माछाको काँडाले अवरोध गर्यो। शीर्ष नेता र मन्त्रीहरू प्रतिनिधिहरूलाई दिएको खाना पनि खाने अवस्थामा छैनन्। मन चितवनमै भए पनि सभामुखको गरिमा जोगाउन त्यहाँ जान नपाएका डिपी अर्यालले आफ्ना नेताको व्यवस्थापनका लागि ताकेता गरिरहेकै थिए। तर पार्टी नै अधिवेशनको व्यवस्थापनमा चुक्दा एक सातादेखि प्रभावित संसदको बैठक सार्नुपर्ने अवस्थामा पुगेका छन्। यिनै रासोपाका नेताहरूले 21 जना सांसद हुँदा प्रश्न गर्थे, पार्टीको बैठक ठुलो कि संसद? यिनै रासोपाका नेताहरूले 21 जना सांसद हुँदा प्रश्न गर्थे, पार्टीको बैठक ठुलो कि संसद? अब अहिले यो प्रश्न उनीहरूलाई कसले सोधिदेओस्?
तपाईँहरूले नै प्रश्न गर्दाखेरि सोध्नुहुन्छ कि देशको चिन्ता कहिले गर्छौ त भनेर, होइन? उहाँलाई देशको चिन्ता लाग्यो, जानुभयो।
अनि 3 दिन
अनि अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा त के हो भने उहाँले उद्घाटन समारोहको क्रममा भन्नु नै भएको थियो नि, होइन? म 3 दिनको समय पार्टीको लागि लिएर आएको छु, त्यसपछि मेरो समय देशको लागि हो भनेर 3 दिन त आफ्नो कमिटमेन्ट अनुसार बस्नु भएकै छ।
प्रतिनिधिको बेहाल नेता जति रिसोर्टमा। अर्को दयनीय अवस्था देशभरबाट आएका प्रतिनिधिहरूको छ। नेताहरू महँगा रिसोर्टमा सीसीटीभी समेत बन्द गरेर बस्दा प्रतिनिधि भने महाधिवेशन हलमै सुत्न बाध्य छन्। महाधिवेशन प्रतिनिधिहरूलाई भेट्न सभापति वा वरिष्ठ नेता कोही पनि गएको देखिन्न। विरोध आवश्यक नभए पनि विगतमा काङ्ग्रेस एमालेका कार्यकर्तालाई देख्ने बित्तिकै मासु भातको बिल्ला भिराउने कार्यकर्ता रासोपामा पनि मासु भात नै खाइरहेको अवस्थामा देखिए। कार्यकर्ताहरूले एक दिनमै 8 क्विन्टल अर्थात् 800 किलो मासु खाएका छन्। यति हुँदा समेत रासोपाले 3 दिनको अन्तरालमा 4 करोड खर्च हुने भनेको थियो। अब 3 दिन समय लम्बिएको छ। अब दोब्बर खर्च पुग्न सक्ने आकलन छ। यो खर्च रासोपाले कहाँबाट जुटाउँछ, यो पनि पारदर्शिताको प्रश्न बनेको छ।
400 जनाभन्दा बढी उम्मेदवार हुनुभएको छ, सबैको 21-21 जना समर्थक होइन, त्यो रुजु गरिरहेको जस्तो लाग्छ मलाई। अलिकति टाइम लागेको म बुझ्न जाँदैछु
धेरै ढिलो भयो भन्ने छ। आज त प्रारम्भ हुन सक्दैन निर्वाचन प्रक्रिया भन्ने कुरो आइसकेको छ।
म पनि कुरिरहेको छु, म पनि उम्मेदवार हो होइन, म बुझ्दैछु अहिले है।
हो नै अस्तव्यस्त धेरै भयो, हामी नयाँ हौँ भन्नेहरू पनि पुरानै जस्ता देखिए भन्ने छ कि भद्रगोल भयो भनेर चाहिँ गुनासो यहाँ महाधिवेशन प्रतिनिधिहरू कतिपय फर्किन थालिसक्नुभयो।
त्यस्तो पनि छ, एकदम सही हो, एकदम सही हो। अब यो वैध निर्वाचन हुनु पर्यो नि त, होइन? एक दिन ढिलो हुँदा पनि निर्वाचनको आउटकम चाहिँ कसैले क्वेसन गर्न नसक्ने हुनु पर्यो।
नेतृत्वको गल्ती कि निर्वाचन आयोगको गल्ती मान्यज्यू? थोरै अडिनु भए हुन्थ्यो।
सबैले जिम्मेवारी लिनु भएको छ, म पछि बोलाउँछु।
लोकतन्त्रको नाउँमा अलोकतान्त्रिक चरित्र। रासोपाले लोकतान्त्रिक प्रक्रियालाई पूर्णतया अङ्गीकार गर्ने भने पनि सुरुवातमै 8 पदाधिकारी मनोनित गर्ने व्यवस्थाले भनाई र गराई बाँझियो। पदाधिकारीमा समेत यति ठूलो संख्यामा नेताहरूलाई टीका लगाउने प्रवृत्ति विरलै देखिने घटनाभित्र पर्छन्। यसबाहेक अरू 51 जना सदस्य रविले आफ्नो इच्छा अनुसार छान्नेछन्। बालेनको समेत समर्थनमा एकतामा आएका शक्तिहरूलाई मिलाएर लैजानु पर्ने भन्दै टीके प्रथालाई थप संस्थागत गरियो। अर्को महत्त्वपूर्ण विषय बन्द सत्रमा पेश भएका प्रतिवेदनहरूमा छलफल नै गराइएन, सभापतिको हुकुमले पारित गराइयो। अराजक नेताका आपत्तिजनक अभिव्यक्ति। यो महाधिवेशनमा सबैभन्दा धेरै विवादमा कोही तानिए भने ती हुन् आफ्नै पार्टी विलय गराएर आएका खगेन्द्र सुनार। पार्टीका गलत कामको समेत समर्थन गर्ने अघोषित प्रवक्ताको जिम्मेवारी पाएका उनले उद्घाटन सत्रमा आएका अतिथि नेताहरूलाई भ्रष्टाचारी र आतंककारी जस्ता शब्द प्रयोग गर्दै अपमान गरेका थिए। आफैले बोलाएका पाहुनाहरूलाई उनले गरेको अपमानजनक टिप्पणीलाई पार्टीले पनि नजरमा राखेको छ।
रवि दाईले हिजो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। आउने आसन्न प्रदेश र स्थानीय तहको निर्वाचनबाट उहाँहरूलाई पनि साइड लाउनु हो।
तपाईँले सोध्नु भएको प्रश्नमा त्यस्तो किसिमको अराजनीतिक टीका टिप्पणी गलत हो, एउटा लाइनमा त्यो गलत हो। आफूले बोलाएको पाहुनालाई बोलाइसकेपछि तपाईँले कम्तीमा त्यो सर्टेन दायरामा चाहिँ सम्मान व्यक्त गर्नै पर्छ, पाउनुहुन्छ। डेमोक्रेसी हो, फ्रिडम अफ एक्सप्रेसन कायम हुन्छ, तर त्यो भन्दैमा भरैमा बोलाएर चाहिँ गाली गर्नु हुँदैन।
रासोपा मात्र यस्तो पार्टी हो जसले पहिलो महाधिवेशन समेत गर्न नपाउँदै 2/3 विशाल जनमत पायो, तर महाधिवेशन भने निकै नै भद्रगोल बनेको छ। यी दृश्य आयोजक समितिको असफलता त हो नै, लोकतान्त्रिक पार्टीका नाममा भएका अलोकतान्त्रिक गतिविधि र सिङ्गो मन्त्री परिषद नै बिदा बस्ने गरी गरिएको परिवेशले सकारात्मक सन्देश पक्कै पनि दिएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशनबाट निर्विरोध सभापतिमा चयन भएका रवि लामिछानेले 23 पृष्ठ लामो राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। नीति र नेतृत्व छनौट गर्न चितवनमा जुटेको रासपाले उक्त प्रतिवेदन मार्फत कस्ता नयाँ नीति अघि सार्यो त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चितवनमा जारी पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा सभापति रवि लामिछानेले पेश गरेको राजनीतिक प्रतिवेदनबारे विभिन्न कोणबाट बहस र विश्लेषण हुन थालेको छ। 23 पृष्ठ लामो उक्त प्रतिवेदनमा समानता, न्याय र सुशासन नयाँ युगको संकल्प मुख्य नारा दिएको छ। प्रतिवेदनमा पार्टीको गठनदेखि हालसम्मको समीक्षा, नयाँ वैचारिक नीति, सामाजिक लोकतन्त्र र शासकीय सुधारका एजेन्डाहरूलाई विस्तृत रूपमा समेटिएको छ। यस प्रतिवेदन मार्फत रासपाले आफ्नो दलीय दृष्टिकोण, मार्गचित्र र वैचारिक नीतिका केही महत्त्वपूर्ण र नवीन परिवर्तनहरू ल्याएको छ। प्रतिवेदनमा सत्ता केन्द्रित राजनीतिक भ्रष्टाचार, जवाफदेहिताको अभाव, अवसरवाद र बिचौलियाको प्रभावले लोकतन्त्र कमजोर बनेको उल्लेख गर्दै रासपाले प्रणाली सुधार, पुनर्संरचना र शुद्धिकरणको लक्ष्य लिएको जनाएको छ। सभापति लामिछानेले वैकल्पिक राजनीतिक शक्तिका लागि जनमत तयार भइसकेको र स्थापित दलहरू फोहोरका थुप्रामा परिणत भइसकेको टिप्पणी गरेका छन्।
हालसम्म प्राप्त उपलब्धिको स्थायित्व र सुदृढीकरण, नेपालको वर्तमान आर्थिक सामाजिक परिस्थिति र नागरिकले आशा गरेको राज्यको आधारभूत चरित्रको विश्लेषणका आधारमा हामीले सामाजिक लोकतन्त्रलाई पार्टीको मूल राजनीतिक सिद्धान्तको रूपमा अङ्गीकार गर्ने निष्कर्ष निकालेका छौँ।
रासपाको स्थापना कालमा संवैधानिक समाजवादलाई पार्टीको मार्गदर्शन सिद्धान्त मानिए पनि यस विषयमा उठ्दै आएका प्रश्नहरूको निरूपण गर्दै रासपा सभापतिको प्रतिवेदनले सामाजिक लोकतन्त्रको सैद्धान्तिक अवधारणा अघि सारेको छ। यस दस्तावेजमा संविधानलाई एउटा वादमा मात्र सीमित नराखी नेपालको वर्तमान आर्थिक सामाजिक परिवेश र नागरिक आवश्यकताको जगमा उभिएर राजनीतिक चरित्र बदल्नुपर्ने आवश्यकता औल्याएको छ। स्थापित राजनीतिक दलहरूको व्यथिति र सिन्डिकेट विरुद्ध नागरिक हस्तक्षेपका रूपमा उदाएको रासपाले सत्ता साझेदारीमा सहभागी हुन सुशासनका केही नवीन मानकहरू स्थापित गर्ने प्रयत्न गरेको दावी प्रतिवेदनमा छ। तर सत्ता सञ्चालन र व्यवस्थापकीय अनुभवका हिसाबले यात्रा सहज नरहेको र छोटो समयमै विभिन्न राजनीतिक उतार चढाव तथा घेराबन्दीको सामना गर्नु परेको कुरालाई पनि सभापति लामिछानेले स्वीकार गरेका छन्। उनले आफूमाथि नाङ्गो राजनैतिक प्रतिशोध साधिएको आरोप लगाउँदै संसदीय छानबिन विशेष समितिको निष्कर्ष विपरीत सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता अनुचित आरोपहरू लगाइएको गुनासो गरेका छन्।
हामी पुराना राजनीतिक दलहरूका व्यथिति र विकृतिको भण्डाफोर गरेर यहाँ आइपुगेका हौँ, तर इतिहासलाई मेटाउने, विकृत गर्ने वा राजनीतिक स्वार्थका लागि अपमान गर्ने अकृतज्ञतालाई रासोपामा कुनै स्थान हुने छैन। यो बलिदानमाथि राजनीति गर्ने र शहीदको भागबन्डा गर्ने पार्टी हुने छैन।
रासोपाले 10 वर्षे माओवादी युद्धको इतिहासलाई भने अस्वीकार गरिदिएको छ। राजनीतिक दस्तावेजमा इतिहासका विभिन्न राजनीतिक परिवर्तनलाई समेटिए पनि माओवादी सशस्त्र युद्धको प्रसंग अटाएको देखिँदैन। बलिदानप्रति कृतज्ञ र भविष्यप्रति विश्वस्त रहँदै क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा तथा बलिदानको अवमूल्यन हुन नदिने प्रतिबद्धता भने जनाइएको छ। साथै गत भदौमा युवाहरूको नेतृत्वमा भएको ऐतिहासिक जेनजी विद्रोहको चेतना र ऊर्जाबाट रासोपाले आफ्नो आगामी यात्राको मुख्य मार्गदर्शन मान्ने नीति लिएको छ। प्रतिवेदन र पार्टीको परिमार्जित अर्थ राजनीति प्रस्तावमा शासकीय स्वरूप र प्रशासनिक संरचनामा ठूलो हेरफेरको नीति अघि सारिएको छ। रासोपाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रादेशिक मुख्यमन्त्रीको एजेन्डालाई दृढताका साथ अघि बढाएको छ। विद्यमान भत्ता प्रादेशिक संरचना खर्चिलो र प्रभावहीन भएको ठहर गर्दै प्रदेश सभा खारेज गर्ने र स्थानीय तहका प्रमुखहरू सम्मिलित सानो प्रादेशिक परिषद मात्र राख्ने नीति लिएको छ। प्रशासनिक खर्च घटाउन स्थानीय तहको संख्या थप घटाउने र जिल्ला समन्वय समितिको औचित्य नरहेकाले खारेज गर्ने प्रस्ताव अघि सारिएको छ। परम्परागत भू राजनीतिक टकरावमा अल्झिनुको साटो छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायसँग विकास कूटनीति मार्फत सहकार्य बढाउने र राष्ट्रिय हितलाई केन्द्रमा राख्ने नीति प्रतिवेदनमा अघि सारिएको छ। परराष्ट्र नीतिका सम्बन्धमा रासोपाले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र पारस्परिक लाभका आधारमा सन्तुलित र तटस्थ नीति अवलम्ब गर्ने प्रतिबद्धता जनाएको छ। यस्तै सीमा विवाद, ऐतिहासिक सन्धि सम्झौता जस्ता संवेदनशील विषयलाई भावनात्मक बहसभन्दा तथ्य, प्रमाण र संस्थागत संवादका आधारमा समाधान गर्न रासोपाले जोड दिएको छ।
2081 साउनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बनेसँगै रासोपा र ममाथि नाङ्गो राजनीतिक प्रतिशोध सुरु भयो र त्यसका लागि संस्थागत संयन्त्रहरू प्रयोग भए। संसदीय छानबिन विशेष समितिको निष्कर्ष विपरीत सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता अनुचित आरोपहरू लगाइए। एकपछि अर्को गरी नयाँ मुद्दा थपेर अभियोजन विस्तार गरियो।
रविको राजनीति प्रतिवेदनमा राष्ट्रिय सभालाई गैरदलीय विज्ञको सभा बनाउने र सभाध्यक्षको जिम्मेवारी उपराष्ट्रपतिलाई दिने व्यवस्था प्रस्ताव गरिएको छ। अहिलेको मिश्रित निर्वाचन प्रणालीको सट्टा सबै समुदायको प्रतिनिधित्व सुनिश्चित हुने पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नै पर्ने धारणा पनि लामिछानेले अघि सारेका छन्। रासोपाले अघि सारेको संवैधानिक समाजवादबाट सामाजिक लोकतन्त्रमा रूपान्तरणको अर्थ र सन्देशका विषयमा राजनीति शास्त्रको तर्क भने यस्तो छ।
अब यो नारा मात्रै भएर हुन्थ्यो भने त हामी कहाँ यत्रो 10 वर्षसम्म समाज उन्मुख पनि भन्यो, के पनि भन्यौँ, त्यसमा नजाउँ, ऊ पार्टीको मात्रै कुरा हो। यसमा चाहिँ नि राज्यको स्वरूपको बारेमा उसले त्यो कुरा भनेको हो जस्तो लाग्दैन। त्यो भन्नलाई त फेरि छलफलै चाहियो नि, गभर्नेन्समा मात्रै होइन, त्यसमा कति पनि खराब काम छन् भने होला, त्यति पनि छन् भने तिनलाई पनि चेन्ज गर्ने नै भन्ने हो, त्यसलाई कन्टिन्युटी गर्ने भन्ने नै होइन। चाहेको जनताले त्यही नै हो। तर अब त्यो जानलाई त यिनीहरूले चाहिँ नि त्यो बहस चलाउनु पर्यो। र
सभापति लामिछानेले प्रस्तुत गरेको यो प्रतिवेदनले रासोपालाई एउटा सामयिक र व्यावहारिक शक्तिका रूपमा स्थापित गर्न खोजेको देखिन्छ, जहाँ पुरानो राजनीति दलमाथि निर्मम समीक्षा र देशको शासकीय संरचनामा व्यापक परिमार्जनको मागलाई मुख्य नीतिको रूपमा अघि सारिएको छ। बन्द सत्रबाट पारित भएको यो प्रतिवेदनले एक प्रकारको राजनीति तरंग त ल्याएको छ। यो सँगै प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेशसभा खारेजी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता क्रान्तिकारी एजेन्डाहरू राखेर रासोपाले व्यवस्थामाथिको असन्तुष्टिलाई आफ्नो पक्षमा पार्ने दाउ खेलेको छ। यद्यपि माओवादी युद्धको इतिहासलाई मौनतापूर्वक अस्वीकार गर्ने र सामाजिक लोकतन्त्रको नयाँ भाषा निर्माण गर्ने रासोपाको यो प्रयोग आगामी दिनमा कति फलदायी हुन्छ र यसले नेपाली राजनीतिमा कस्तो ध्रुवीकरण ल्याउँछ त्यो भने चुनौतीपूर्ण देखिन्छ। रासोपा अब आन्दोलनको मोडबाट नीतिगत शासनको मोडमा प्रवेश गर्न खोजेको स्पष्ट छ, तर यसका लागि कार्यकर्ताको बुझाइ र कार्यान्वयनको क्षमता नै निर्णायक हुने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
5 पटक अर्थमन्त्री सहित 8 पटक मन्त्री भइसकेका एमाले उपाध्यक्ष विष्णु पौडेललाई सरकारले जरुरी पक्राउ पुर्जी जारी गरी 81 पक्राउ गरेपछि राजनीतिक भिडतमा नयाँ तरङ्ग पैदा भएको छ। सम्पत्ति शुद्धिकरणको आरोप र बिचौलिया दीपक भट्टसँगको संलग्नताबारे अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको बताइएको छ। तर यथेष्ट प्रमाण बिना प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएको भन्दै यसको विरोध समेत भइरहेको छ। एक रिपोर्ट।
करिब 3 महिना अगाडि जसरी बालेन सरकारले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एकाएक पक्राउ गरेको थियो, त्यसरी नै सरकारले सोमबार जरुरी पक्राउ पुर्जी जारी गर्दै एमाले उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतबाट नियन्त्रणमा लियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको राडारमा परेका उनलाई रातारात काठमाडौँ ल्याएर मंगलबार विशेष अदालतमा उपस्थित गराइयो। तर 5 पटक अर्थमन्त्री सहित 8 पटक मन्त्री भइसकेका पौडेललाई फिल्मी शैलीमा पक्राउ गरी अदालतमा उपस्थित गराउँदा समेत किन पक्राउ गरियो र कुन अभियोगमा पक्राउ गरियो भन्ने जानकारी धेरैलाई थिएन। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि भन्दै जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था कसरी आयो त्यो बारे पनि धेरै अज्ञात थिए। उनको गिरफ्तारी लगत्तै सार्वजनिक भएको एउटा तस्बिरले विभिन्न आशंका उब्जाएको थियो। बुझ्दै जाँदा पौडेललाई पक्राउ गर्नुभन्दा पहिला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अधिकारीहरूको टोलीले भैँसीपाटी स्थित निवासमा खानतलासी गरेको खुल्यो। खानतलासीपछि उपाध्यक्ष पौडेलले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकसँगको टेलिफोन संवादमा मंगलबार आफै विभागको कार्यालयमा उपस्थित हुने समझदारी गरेका थिए। तर उक्त समझदारीको खबर प्रधानमन्त्री कार्यालयमा पुगे लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहकै निर्देशनमा उनलाई तत्काल पक्राउ गरिएको बताइन्छ। जब उनलाई थुनामा राख्न म्याद थपका लागि विशेष अदालतमा उपस्थित गराएर बहस अघि बढ्यो, तब मात्र धेरैलाई थाहा भयो कि विवादित बिचौलिया दीपक भट्टलाई लाभ पुर्याउन सहयोगी भूमिका निर्वाह गरेको आधारमा अनुसन्धानका लागि पौडेललाई पक्राउ गरिएको भन्ने। पौडेल अर्थमन्त्री रहेका बेला अहिले पूर्वपक्षका लागि थुनामा रहेका बिचौलिया दीपक भट्टको कम्पनीलाई सस्तोमा सेयर बेच्न मन्त्री स्तरबाटै दबाब दिएको र आर्थिक लाभ लिएको आधारमा उनलाई पक्राउ गरिएको खुलेको छ। फागुन 21 को निर्वाचन ताका बालेन्द्र शाहलाई करोडौं पर्ने डिफेन्डर गाडी उपहार दिएका व्यवसायी कमल किशोर मालपानीको श्रीराम टोबाको प्रणालीको 20% सेयर बिचौलिया दीपक भट्टको हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीले किनेको र उक्त सेयर खरिद बापत आर्थिक लाभ पौडेलले लिएको दावी गरिएको छ। जुन कुरा विष्णु पौडेलसँगै रूपन्देही 2बाट चुनावी प्रतिस्पर्धा गरेका चुन्नु प्रसाद शर्मा पौडेल र कमल किशोर मालपानीले विभागलाई दिएको बयानमा बताएका थिए। तर बिना कुनै प्रमाण केवल कसैको बयानकै आधारमा पक्राउ गर्नु उचित नभएको पौडेल पक्षका कानुन व्यवसायीहरूले इजलासमा जिकिर गरेका छन्।
श्रीराम टोबाकोको 20% सेयर कसले किन्यो? विष्णुप्रसाद पौडेलले किन्यो? होइन। उहाँको परिवारको कसैले किन्यो? त्यो पनि होइन। अनि उहाँको नातेदारले किन्यो? त्यो पनि होइन। कसले किन्यो? एउटा प्राइभेट कम्पनीको सेयर अर्को एउटा प्राइभेट कम्पनीले किनेछ। अनि यहाँनिर विष्णुप्रसाद पौडेल कहाँबाट जोडिनुभयो श्रीमान?
यसरी सरकारी वकिलहरूले भने अनुसन्धानका क्रममा व्यवसायी द्वय कमल किशोर मालपानी र चुन्नु प्रसाद शर्माले बयान दिँदै पूर्व अर्थमन्त्री पौडेलकै दबावका कारण आफूहरूले श्रीराम टोबाकोको सेयर व्यवसायी दीपक भट्टलाई सस्तोमा बेच्नु परेको दावी गरेपछि पौडेल अनुसन्धानको घेरामा तानिएको बताएका छन्। यसका साथै पौडेलले दीपक भट्ट लगायतसँग मिलेर अवैध सेयर कारोबार र अवैध सम्पत्ति आर्जन गरेको आरोपमा थुनामा राखेरै अनुसन्धान हुनुपर्ने सरकारी पक्षको तर्क छ।
जसले पोल्यो त्यसलाई तपाईँ नपक्रिने, तर पोलिएको मान्छेलाई पक्रिने भनेपछि त जसले मैले कसुर गरेँ भनेर पोल्यो भने त मैले कसुर गरेको उसलाई थाहा छ नि, उसलाई किन पक्रिनु भएन?
ओके,
उसलाई पक्रिएर अनि मलाई पक्रिएको भए अनि न कसुर अपराधको लागि बलियो सबुत प्रमाण हुन्छ
कमल किशोर मालपानीदेखि चुन्नु प्रसादसम्मलाई पनि पक्राउ गर्नु पर्थ्यो।
पर्थ्यो।
पौडेल अर्थमन्त्री भएका बेला बिचौलिया भट्टलाई सुपारी आयातमा सहजीकरण गराएको, 7 लघु बिमाको सेयर दिलाएको, जनकपुर चुरोटको लाइसेन्स नयाँ कम्पनीलाई दिने प्रक्रिया अघि बढाउने लगायतका कार्यमा मिलेमत्तो गरेको आरोप छ। गत सोमबार पौडेलको निवासमा छापा मारेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्टसँगको कारोबारका सम्बन्धमा अनुसन्धान गर्न भन्दै म्याकबुक, ल्यापटप, एउटा पेनड्राइभ र केही ब्याङ्कको चेकबुक नियन्त्रणमा लिएको छ। राजनैतिक वृत्तमा जति पहुँच र प्रभाव विष्णु पौडेलको छ, व्यावसायिक वृत्त र निजी क्षेत्रमा पनि उत्तिकै प्रभाव छ। त्यसैले उनको गिरफ्तारीलाई विशेष चासोका साथ हेरिएको छ। मंगलबार सरकारी वकिलहरूले 20 दिनको म्याद थपको माग गरे पनि विशेष अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न समय दिएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेकाको हकमा पटक पटक गरेर 90 दिनसम्म म्याद थप गरी न्यायिक हिरासतमा राख्न सकिने व्यवस्था छ। यसबीचमा बुधबार पौडेल पक्षले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको छ। यदि विशेष अदालतले 90 दिनसम्मै म्याद थप्ने निर्णय गरेमा र सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश नदिएमा पौडेललाई 90 दिन नै हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ।
दीपक भट्टसँग लगायतका कुरालाई जोडेर अर्बौंको भ्रष्टाचारको कुरा जे भइरहेको छ र यो अनुसन्धानको सिलसिलामा अघि पनि हामीले कुरा गऱ्यौँ, अरू पनि अर्थमन्त्रीजीहरू जसरी जोडिनु भएको छ, यो मलाई लाग्छ विष्णु पौडेलबाट चाहिँ यो प्रारम्भ मात्रै भएको, अरू पनि धेरै मान्छेहरू मलाई लाग्छ यसमा चाहिँ संलग्न हुने अवस्थाको विद्यमानता छ।
ओके,
पौडेलमाथिको कसुरमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान सकेर पर्याप्त प्रमाणका आधारमा मुद्दा दर्ता गरे थप कानुनी प्रक्रिया अघि बढ्नेछ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा दोषी ठहर भएमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 30 अनुसार मुद्दाको प्रकारका आधारमा कारवाही हुनेछ। यसरी अरबौं रुपैयाँको सम्पत्ति शुद्धिकरणको मुद्दामा जेल चलान भएका व्यक्तिसँग सत्तामा रहँदा गरेको साझेदारी प्रमाणित भए पौडेलको आगामी राजनीतिक यात्रामा ठूलो धक्का पुग्नेछ। त्यसैले अब दीपक भट्टसँगको उनको संलग्नता कहाँ कहाँ र कति थियो त्यो सरकारी अनुसन्धानले नै प्रश्न पार्नेछ। फलत पौडेल जस्तो उच्च ओहदामा पुगिसकेको र पटक पटक सत्तामा पुगेको व्यक्ति यसरी गम्भीर आर्थिक अपराधको आरोपमा पक्राउ पर्नुले नेपालको राजनीतिक र व्यावसायिक घरानाबीचको अपवित्र गठजोडलाई उदाङ्गो पारिदिएको छ। यदि अनुसन्धानले पौडेल र बिचौलिया भट्टको साँठगाँठलाई कानुनी रूपमा प्रमाणित गर्न सक्यो भने यो घटना देशको दण्डहीनता अन्त्य गर्ने र भ्रष्टाचार विरोधी अभियानमा एउटा कोसेढुङ्गा साबित हुन सक्छ। अन्यथा यसले प्रतिशोधको राजनीतिलाई मलजल मात्र गर्नेछ, जसले लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयतामाथि नै थप प्रश्न चिन्ह खडा गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सडकपेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायहरूको समूहले माइतीघरमा धरना दिएको छ। आज बिहान माइतीघर मण्डलामा दृष्टिविहीनहरूले धरना दिएका हुन्। राज्यले पछाडि पारेका आफूहरूलाई राज्यले आफ्नो हातमा भएको सिप पनि प्रयोग गर्न नदिएको आरोप प्रदर्शनरत दीपराजले बताउनुभयो। आफूहरूको आयस्रोतको माध्यम भनेकै साङ्गीतिक कार्यक्रम भएको बताउनु भएको छ। सांस्कृतिक कार्यक्रम गर्दा पशुपति क्षेत्र विकास कोष, महानगर प्रहरी, बौद्ध विकास कोष, जनपद प्रहरीले धरपकड गर्ने, कुटपिट गर्ने काम भएको आरोप लगाउनुभयो। आफैसँग हारेका दृष्टिविहीनहरूको अन्तिम विकल्प नै अरूको सहयोग लिनुपर्ने भए पनि सरकारले अरूको सहयोग लिन नदिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आगामी दिनमा यसबारे सोचोस् भनेर माइतीघरमा आन्दोलन गर्न आएको बताउनुभयो। सरकारले हुन्छ मात्रै भन्ने तर माग पूरा नगर्ने गरेको आरोप लगाउनुभयो। घाँस, बाँस र कपासको माग पूरा नभएसम्म धरना कार्यक्रम गर्ने चेतावनी दिनुभयो। 7 दिनसम्म माइतीघरमा धरना दिने कार्यक्रम रहेको र 7 दिनसम्म पनि माग पूरा नभए रिले अनसन सुरु गर्ने चेतावनी दिनुभयो।
ठगेका व्यक्ति, हामी राज्यले पछाडि पारेका व्यक्ति, हामी शिक्षित व्यक्ति, हामी हातमा सिप भएका व्यक्ति, तर आज हामीसँग हाम्रो हातमा भएका सिप र हामीले आर्जन गरेको शिक्षाको कदर हाम्रो देश नेपालमा भएन। साह्रै दुःख लाग्दो कुरो छ। र हामीले कुनै पनि रोजगारीको व्यवस्था सरकारले नगरिसके पछाडि अब दैनिकी जीवन त चलाउनु पर्यो, साँझ बिहानको चुलो त बाल्नु पर्यो होइन हजुर? त्यही चुलो बाल्नको लागि चाहिँ हामी सडक साङ्गीतिक कार्यक्रममा जुट्छौँ। हेर्नुहोस्।
घाम, पानी, धुवा, धुलो सहनु रहर होइन, बाध्यता हो, विकल्प नदिई सडकपेटी छोड्दैनौ लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। अब खेलकुद समाचार। फिफा विश्वकप 2026मा आजदेखि समूह चरणका अन्तिम राउन्डका खेलहरू सुरु हुँदैछन्। अन्तिम राउन्ड खेल हुँदा एउटा समूहको खेल एउटै पटक सुरु हुनेछ। पहिलो खेल समूह बी को हुने तालिका छ। भ्यान्कुभरको बीसी प्लेस स्टेडियममा राति 12:45 बजे स्विजरल्यान्ड र क्यानाडा बीच प्रतिस्पर्धा हुनेछ। सोही समयमा सिएटल स्टेडियममा कतार र बोस्निया एन्ड हर्जगोभिना भिड्नेछन्। यो दुई खेलले नकआउटमा पुग्ने र विश्वकपको यात्रा सकिने टोलीहरूको टुङ्गो लाग्नेछ। उक्त समूहबाट हालसम्म कुनै पनि टोलीको नकआउट पुगिसकेका छैनन्। दुई खेलले चार टोलीको भविष्य निर्धारण गर्नेछ। समान दुई खेल खेलेका क्यानाडा र स्विजरल्यान्डले एकमा जित र एकमा बराबरी सहित समान 4 अङ्क जोडेका छन्। सोही समूहको अर्को खेलमा जितविहीन रहेका कतार र बोस्निया एन्ड हर्जगोभिना भिड्दैछन्। टप 2मा रहेर नकआउट पुग्ने झिनो सम्भावना कायम राख्न दुवै टोलीलाई जितको आवश्यक छ। यो खेल पराजित हुने टोली स्वतः बाहिरिनेछ। जित निकाल्ने टोलीको भने नकआउट पुग्ने सम्भावना कायमै रहनेछ। सह आयोजक क्यानाडाले फिफा विश्वकपको इतिहासमा अहिलेसम्म कहिल्यै पनि नकआउट चरणको यात्रा तय गर्न सकेको छैन। तर घरेलु मैदानमा स्विजरल्यान्ड विरुद्ध हुने समूह चरणको अन्तिम खेलमा जित वा बराबरीको नतिजा निकाल्दै क्यानाडाले सुखद इतिहास रच्न सक्छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
नेतृत्वको व्यवस्थापकीय कमजोरीले रासोपाको महाधिवेशनमा भद्रगोल। चौथो पटक निर्वाचन तालिका संशोधन। राति 8:30 बजेदेखि मतदान हुने। प्रधानमन्त्री बालेन मतदान नै नगरी काठमाडौँ फर्किए।
सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ परेका एमाले उपाध्यक्ष पौडेल सर्वोच्च पुगे। गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दर्ता, बिहिबारका लागि तोकियो पेशी।
मनसुन सक्रिय नहुँदा गर्मीले पश्चिम तराईको जनजीवन प्रभावित। लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो हावाको लहर। यस वर्षको मनसुनमा 51,000 घरधुरी प्रभावित हुने अनुमान।
न्युयोर्कको प्राइमरी निर्वाचनमा डेमोक्रेटिक सोशलिस्टहरूको दबदबा। सांसद डेन गोल्डम्यान पराजित। न्युयोर्कका मेयर ममदानी समर्पित उम्मेद्वारहरूको क्लिन स्वीप।
र फिफा विश्वकपमा आजदेखि समूह चरणका अन्तिम राउन्डका खेलहरू हुँदै समूह बीका क्यानाडा र स्विजरल्यान्ड भिड्दा कतार र बोस्निया खेल्दै सह आयोजक क्यानाडा इतिहास रच्ने दाउमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।